जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्रभु येशूको नाउँमा ख्रीष्टीय अभिवादन साथै परमेश्वरको महिमा प्रशंसा गर्न हामीहरू यहाँहरूको माझमा आइसकेका छौँ। परमेश्वरको प्रेम र परमेश्वरको वचनलाई यहाँहरूको माझमा आज हामीले लिएर आएका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ अमरनाथ कार्की अफिसियल युट्युब च्यानल भन्ने आवाजमा म छु अमरनाथ कार्की। तपाईहरू सबैजना नियमित रूपमा हाम्रो च्यानलमा आइराख्नु भएको निम्ति तपाईहरू सबैजनालाई हृदयबाट धन्यवाद। सायद तपाईको काममा, तपाईको यात्रामा, तपाईको लावाई खवाईमा, तपाईको सेवा संगतिमा, तपाईको यात्रामा परमेश्वरले भरपूर गरिकन आशिष अनुग्रह दिनुभएको होस्। सम्पूर्ण विश्वासी मण्डली मित्रहरूलाई कुनै पनि कुराको घटी कमी नहोस्। आज हामीले एउटा वचनको खण्डलाई यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। तपाईहरू वचनको खण्डमा जानुभन्दा पहिले चाहिँ यदि तपाईहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिनु हुनेछ भन्ने कुरालाई विश्वास गर्दछौँ। आज हामीले हेर्नेछौँ, हामीलाई वचनको खण्डबाट हामीले के कुराहरू हेर्नेछौँ। आज चाहिँ नि यो वचनको खण्डलाई हामीले हेर्नेछौँ। आजको वचनको शीर्षक रहेको छ सारा स्वर्गदूतले उहाँलाई नै पुज्नु भनिएको छ। स्वर्गदूतहरूले उहाँलाई नै पुज्नु। हालेलुया। आजको वचनको शीर्षक रहेको छ। अब यहाँ स्वर्गदूतहरूको विषयमा केही वचनको खण्डहरू चाहिँ तपाईहरूको बीचमा मैले अध्ययन गर्न चाहन्छु। वास्तवमा स्वर्गदूतहरूलाई विभिन्न काममा विभाजन गरिएको खण्डलाई बाइबलले, वचनले प्रष्ट पारेको छ। अनि स्वर्गदूतहरूले गर्ने आफ्नो आफ्नो काम छ। आज तपाईले गर्ने काम अनि तपाईको छोराले गर्ने काम, तपाईको छोरीले गर्ने काम, तपाईको श्रीमान श्रीमतीले गर्ने काम, तपाईको परिवारको आफन्त कोहीले पनि गर्ने काम फरक फरक होला। तर त्यो कामको आशिष सबै कुरा कहाँबाट आउँछ त? स्वर्गदूतहरूबाट आउँछ। यहाँ आज चाहिँ वचनहरूले भन्दछ स्वर्गदूतलाई विभिन्न काम र सेवाहरू दिएका छन् भनेको छ। आज स्वर्गदूतलाई दिएको काम, स्वर्गदूतलाई दिएको सेवा आज तपाईले तपाईको जीवनबाट प्रस्तुत गर्न, तपाईले तपाईको जीवनबाट पाउनलाई परमेश्वरले तपाईलाई सहायता गर्नुहुन्छ। हालेलुया, आमेन भनेर कमेन्ट लेख्नुहोला सबैजनाले। कहाँबाट हुनुहुन्छ अनि कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला। निरन्तर हामी प्रभु येशूको नाउँमा तपाईहरूको निम्ति प्रार्थना गर्नेछौँ। अब कोही स्वर्गदूतहरूलाई परमेश्वरको उपस्थितिमा खडा भएर उहाँको स्तुति र प्रशंसा अनि आराधना गर्नलाई दिएको छ भने हैन, दिएका छन्। अब यसको विषयमा चाहिँ आज हामीले केही वचनलाई हेर्नेछौँ। आज स्वर्गदूतहरूको विषयमा केही सानो वचनलाई, छोटो वचन छ हैन। स्वर्गदूतहरूलाई विभिन्न काम र सेवाहरू दिएका छन् भन्ने वचनलाई हामीले हेर्छौँ। तर कोही स्वर्गदूतहरू परमेश्वरको उपस्थितिमा खडा भएर उहाँको स्तुति र आराधना गरिरहेका छन्। यो कहाँ गरिरहेका छन्, किन गरिरहेका छन् भन्ने कुराहरूको विषयमा आउनुहोस्, यो विषयमा हामीले हेरौँ। हिब्रूको पुस्तक 1 अध्यायको 6 पदलाई केही वचनका खण्डहरू यहाँहरूको माझमा हेर्न चाहन्छौँ। हिब्रूको पुस्तक 1 अध्यायको 6 पदलाई निकाल्नुहोला। यहाँ भन्दछ, आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्। अब यो चाहिँ भन्नुको अर्थ के हो त भन्दा हिब्रू 1:6 ले भन्न खोजेको वचनलाई चाहिँ आफ्नो प्रथम जन्मेकालाई, जसले चाहिँ परमेश्वर नै प्रभु हुनुहुन्छ, प्रथम जन्मिएकालाई तपाईकोमा प्रचारक भएर को आउनुभयो, तपाईलाई परमेश्वरको वचनको प्रचारक कसले गर्नुभयो, उहाँ नै प्रथम जन्मिनुभयो। अनि यो चाहिँ प्रथम जन्मिएका सबै संसारका मानिसहरूले चाहिँ उहाँलाई के गर्नुपर्दछ हैन, संसारमा उहाँले ल्याउनु हुँदा फेरि प्रथम जन्मिएकालाई, सबैभन्दा पहिले जन्मिएकालाई, चाहे त्यो पृथ्वीमा पहिले जन्मिएको होस्, चाहे त्यो परमेश्वरमा पहिले जन्मिएको होस्, चाहे त्यसले परमेश्वरलाई पहिलोचोटि ग्रहण गरेको होस्, चाहे त्यो परमेश्वरको वचनलाई पहिलोचोटि अध्ययन गरेको होस्, चाहे परमेश्वरको वचनलाई पहिलोचोटि सुनेको होस्, त्यो सबै मानिसले चाहिँ नि के गरेको छ त, उहाँलाई नै पुज्नु, परमेश्वरका स्वर्गदूतहरूले नै उहाँलाई पुज्नु भनेर यहाँ चाहिँ स्पष्ट पारिएको छ। भने स्वर्गदूतहरूले पनि के गरेका छन् त? परमेश्वरलाई पुजेका छन्। हामी स्वर्गमा जब हामीले यस्तो किसिमको त्यो एउटा आकलन गर्न सकिन्छ। स्वर्गदूतहरूले पनि के गरेका छन्? परमेश्वरको महिमा गरेका छन्। अनि स्वर्गबाट जब परमेश्वरले स्वर्गदूतहरू पठाउनुहुन्छ उनीहरूलाई हामीले पुज्नु भन्नलाई यहाँ चाहिँ पठाइएको छ, हैन? स्वर्गदूतहरूले के गरे त? उहाँलाई नै पुजुन्। उहाँको वचन, उहाँको आशिष, उहाँको प्रेम हो। आज यो मान्छेहरूले चाहिँ त्यो कुरालाई बुझिराख्नु पर्दछ। जब परमेश्वरको वचन र प्रेममा रहेर स्वर्गदूतहरूले नै उहाँलाई पुजिरहेका छन् भने परमेश्वरलाई पुज्ने स्वर्गदूतहरू एउटा भागमा छन् भने अर्को भागमा परमेश्वरको आराधना गर्ने स्वर्गदूतहरू छन्। स्वर्गदूतहरूले परमेश्वरलाई यहाँ चाहिँ पुजिराखेका छन्। प्रथम जन्मिएका, संसारमा जन्मिएका सबैले उहाँले फेरि पनि संसारमा पठाउनु हुँदा, संसारमा ल्याउनु हुँदा हरेक स्वर्गदूतहरूले पहिले आएका, पहिले जन्मिएका स्वर्गदूतहरूले चाहिँ उहाँलाई पुजिराखेका छन्, उहाँलाई पूजा गरिराखेका छन् भने अरू स्वर्गदूतहरूले के गरिराखेका छन् त भन्दा उहाँको, हैन, उहाँ भनेको कसको त? परमेश्वरको स्तुति र आराधना गरिराखेका छन्, हैन? परमेश्वरको स्तुति अनि आराधना गरिराखेका छन्। अब यो वचनको खण्डलाई हामीले कहाँ पाउँदछौँ भनेर हामीले खोज्यौँ भने यो वचनको खण्डलाई हामीले प्रकाशको पुस्तक 5 अध्यायको 11 पदमा पाउँदछौँ। ल आउनुहोस्, प्रकाशको पुस्तक 5 अध्यायको 11 पदलाई आज हामीले यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। प्रकाशको पुस्तक 5:11, प्रकाश 5:11 निकाल्नुहोला, म निकाल्दैछु। यहाँ प्रकाशको पुस्तक 5 अध्यायको 11 पदले बोलेको छ। फेरि यहाँ के भनेको छ भन्दा, तब मैले हेरेँ। कसले हेरे त? यूहन्नालाई जब प्रकाश भयो, यूहन्नाले चाहिँ त्यहाँ हेरिराखेका छन्, यूहन्नाले त्यहाँ देखिराखेका छन्। अब यूहन्नाले हेर्दा त्यहाँ मानिसहरूले के देखे त? अनि यूहन्नाले के देखे भन्ने कुरा, तब मैले हेरेँ अनि सिंहासनमा जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। कसले सुन्यो? आज यूहन्नाले सुन्नुभयो। आज यूहन्नाले त्यो आवाज सुन्नुभयो अनि यूहन्नाले सुनेको आवाज चाहिँ आज हामीले पनि हाम्रो जीवनमा सुन्न आवश्यकता छ, हैन? अनि त्यहाँ चाहिँ सुने, तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँको थियो। 12ले भन्दछ, तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। प्रशंसा भइराखेको छ, त्यहाँ स्तुति भइराखेको छ अनि त्यहाँ प्रशंसा भइराखेको छ। कसको त? उनै परमेश्वरको। को परमेश्वरको? पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको त्यहाँ के भइराखेको छ? प्रशंसा भइराखेको छ। अब यो प्रशंसा अनि यो आराधना, यो आशिष स्वर्गदूतहरूले गरिराखेका छन् अनि यो आशिष स्वर्गदूतहरूलाई पनि परमेश्वरबाट आएको छ। आज हामीले स्वर्गदूतहरूले पनि परमेश्वरको आराधना गर्छन् त भन्ने कुरालाई हामीले बुझ्छौँ, जान्छौँ, तर जानेर पनि नजानेको जस्तो गर्छौँ। स्वर्गदूतहरूले उहाँको सेवा टहल गरिराखेका छन्। स्वर्गदूतहरूले प्रभु येशू ख्रीष्टको सेवा टहल गरिराखेका छन्। विश्वासी मण्डली मित्रहरू, हामीले यो कुरालाई अलिकति विशेष गरिकन जोड दिनलाई हामीले जान्दैनौँ, हैन? अरू स्वर्गदूतहरूले परमेश्वरका भक्तजनहरूलाई सहायता दिन्छन् र उनीहरूको रक्षा गर्दछन्। अरू स्वर्गदूतहरूले विभिन्न कामहरू छ। स्वर्गदूतहरूको विभिन्न कामहरूबाट आज चाहिँ के भनिएको छ त फेरि अरू स्वर्गदूतहरूले, केही स्वर्गदूतहरूले परमेश्वरको पूजा गरिराखेका छन्, कोही स्वर्गदूतहरूले परमेश्वरको आराधना र स्तुति गरिराखेका छन्, अनि कोही स्वर्गदूतहरूले चाहिँ के गरिरहेका छन् त अरू स्वर्गदूतहरूले परमेश्वरको भक्तजनहरूलाई सहायता दिन्छन्। परमेश्वरको भक्तजन भनेको को त? तपाईँ, म अनि हामी सबै परमेश्वरका भक्तजनहरूलाई सहायता दिन्छन् र उनीहरूले चाहिँ के गर्दछन् त तिनी भक्तजनहरूको रक्षा गर्दछन्। यो विषयमा अर्को वचनको खण्डलाई फेरि हेरौँ। यो वचनको खण्डलाई फेरि हामीले हेर्नेछौँ। उत्पत्तिको पुस्तक 16 अध्यायको 11 पदलाई हेर्नेछौँ। उत्पत्ति 16:11, उत्पत्ति 16 अध्यायको 11 पदले भन्दछ, परमप्रभुका दूतले त्यसलाई भने, तँ गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्, तैँले त्यसको नाम इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। अब यहाँ रक्षा गर्ने स्वर्गदूतहरूले पनि के गरे त? रक्षा गरिएको छ। स्वर्गदूतहरूले हामीलाई रक्षा गर्नुभएको छ, हामीलाई सुरक्षा गर्नुभएको छ। हामी परमेश्वरमा भक्ति जीवन बिताउन पहिलो कुरा हो।
जब हामीले परमेश्वरमा भक्ति जीवन बिताउँछौँ अनि परमेश्वरलाई हामीले पुज्छौँ, परमेश्वरमा हामीले आराधना गर्छौँ भने परमेश्वरले हामीलाई सुरक्षा पनि दिनुहुनेछ। हाम्रो दुःख देख्ने पनि परमेश्वर हुनुहुन्छ। आज तपाईँ तपाईँको दुःखसँग नडराउनुहोस्। कुन परमेश्वरलाई पुज्ने भनेर तपाईँ हेर्दै हुनुहुन्छ भने, तपाईँ कुन परमेश्वरलाई पुज्ने होला भनेर निराशामा हुनुहुन्छ भने तपाईँ डराउनु पर्दैन। तपाईँसँग आज परमेश्वर हुनुहुन्छ। तपाईँसँग आज परमेश्वरका स्वर्गदूतले तपाईँलाई सुरक्षाको घेरा लगाइराखेका छन्। परमेश्वरले आज तपाईँहरूलाई शान्तिको घेरा लगाइराखेका छन्। परमेश्वरका स्वर्गदूतले तपाईँलाई आशिषको घेरा लगाइराखेका छन्। आज तपाईँ डराउनु पर्दैन, तपाईँ आत्तिनु पर्दैन, तपाईँ हतोत्साहित हुनु पर्दैन। म निराशमा छु, मैले के गर्ने होला, तपाईँ कति पनि नहडबडाउनुहोस्, मात्रै परमेश्वरको सेवा गर्नुहोस्। परमेश्वरको सेवामा तपाईँहरूलाई सबै कुराको अनुभव हुन्छ, सबै कुराको आशिष मिल्छ। हालेलुया। प्रेमिलो परमेश्वरको महिमा भएको होस्। वचन पढाइमा बोलाइमा पनि परमेश्वरको प्रशंसा होस्। धन्यवाद छ परमेश्वरलाई। आउनुहोस्, परमेश्वरलाई धन्यवाद चढाउँ। हालेलुया। प्रभु येशू, in the name of Jesus Christ, सिखारिबा माराकाबा होली स्पिरिट सान्दा राबाला। ओ महान परमेश्वर, तपाईँ महान परमेश्वरको जय जयकार होस्, अनि तपाईँ परमेश्वरको स्तुति होस्, अनि तपाईँ परमेश्वरको प्रशंसा होस्, अनि तपाईँ परमेश्वरको स्वर्गीय इच्छा परमेश्वर यो पृथ्वीमा पुरा होस्। महान प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, म जब तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्न चाहन्छौँ अनि यो वचनले आज हामीलाई देखाएका कुराहरूलाई बुझ्ने कोसिस गर्न चाहन्छौँ, तपाईँको वचनले हामीलाई जीवन दिएको छ। तपाईँको वचनले हामीलाई एक्लै हुँदाखेरि पनि उत्साह बढाएको छ। तपाईँको वचनले हामी एक्लै हिँड्दाखेरि पनि आशिष दिएको छ। तपाईँको वचनले आज हामीलाई दुष्ट शैतान अन्धकारबाट छुटकारा दिएको छ। किनभने तपाईँ परमेश्वर महान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर प्रशंसाको परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर आशिषको परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर अनुग्रहको परमेश्वर हुनुहुन्छ। हे पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे मेरो स्वर्गीय ईश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पिता, पुत्र, पवित्र आत्मा, आजको वचनले कोही स्वर्गदूतहरूले तपाईँ परमेश्वरलाई पुजिराखेका छन्, कोही स्वर्गदूतहरूले तपाईँ परमेश्वरको आराधना, स्तुति अनि प्रशंसा गरिराखेका छन्, कोही स्वर्गदूतहरूले प्रभु आफ्ना भक्तजनहरूलाई सुरक्षाको घेरा लगाएका छन्। आज साँच्चीकै परमेश्वर, आज स्वर्गदूतहरूले सुरक्षाको घेरा लगाउँदाखेरि पनि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। आशिष र अनुग्रहको सुरक्षाको घेरा लगाउनु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँ महिमाको परमेश्वर, तपाईँ अनुग्रहको परमेश्वर। आज जो जति यो प्रार्थना सुन्दै हुनुहुन्छ, जो जतिले यो वचन सुन्नुहुन्छ, जुन जिल्ला, जुन देश, जुन ठाउँबाट यो वचन अनि प्रार्थना सुन्नुभएको छ, उहाँहरूलाई पनि तपाईँ परमेश्वरको सुरक्षाको घेरा लगाउनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरले उहाँहरूलाई शान्तिको घेरा लगाउनुहोस्, उहाँको परिवारलाई रक्षाको घेरा लगाउनुहोस्, उहाँहरूको शरीरमा निरोगीको घेरा लगाउनुहोस् प्रभु। रोगको आत्मा यसै समय हटिगएको छ भनिकन घोषणा गर्दछु। हो प्रभु येशू मसीह, जाँड, रक्सी, सुर्ती, चुरोट, खैनी, भाङ, धतुरोहरू खाएर विभिन्न लागु औषधहरू सेवन गर्ने युवाहरूलाई प्रभु तपाईँको नाउँमा छुटकाराको घोषणा गर्दछु। त्यस्ता लागु पदार्थ सेवनहरूबाट छुटकारा राख्नुहोस्। लागु पदार्थ दुर्व्यसनले मानिसहरूको ज्यान लिएको छ, अघातमै अकालमै मृत्यु बेहोर्नु परेको छ। हो प्रभु, त्यस्तो समयमा तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। तपाईँमा घुँडा टेक्न सक्ने सामर्थ्य दिनुहोस् मेरो परमेश्वर। विश्वभरि तपाईँको छोराछोरीले तपाईँको वचन, तपाईँको आराधना, तपाईँको सेवा सङ्गति गर्न सकुन् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु मेरो यहोवा। जुन ठाउँबाट जसले यो प्रार्थना सुन्नुभएको छ उहाँहरूलाई प्रत्येकलाई तपाईँले हृदयभरि प्रेमिलो आत्मा हालिदिनुहोस्। उहाँहरूको शरीरमा ज्ञान बुद्धि दिनुहोस् प्रभु। उहाँको मन मस्तिष्कमा असल कुराहरू हालिदिनुहोस् प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। सबै कुरामा आशिष माग्दछु येशूको नाउँमा, आमेन।